तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, घटना अलि पुरानै हो तर झनपछि झन रहस्यमय बन्दैछ। ललितपुरमा एक युवतीमाथि सामूहिक बलात्कारपछि हत्याको प्रयास भयो। कुटेर युवतीलाई मरणासन्न बनाइयो। मृत्यु भएको ठानेर बलात्कारीले युवतीको शरीरलाई बाँसको झ्याङमा फालिदिए। भोलिपल्ट अचेत स्थितिमा युवतीको उद्धार गरियो। उपचारका क्रममा 3 सातापछि होस खुल्यो। स्वास्थ्यमा केही सुधार भएपछि बलात्कृत युवतीले 3 जना विरुद्ध प्रहरीमा किटानी जाहेर दिइन्। प्रहरीले तिनै युवालाई पक्राउ गर्यो र प्रहरीको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरायो। जिल्ला अदालतले बलात्कार गरेको यथेष्ट प्रमाण नभेटिएको भन्दै ती युवालाई छुटकारा दियो। पीडित परिवार पुनरावेदनका लागि उच्च अदालत पाटन गए। अहिले उच्च अदालतले ती 3 युवालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस बीचमा आरोपी तिनै युवाको डिएनए परीक्षण गरियो तर म्याच भएन। ती युवती तिनै युवाले बलात्कार गरेको बयान दिन्छन् तर डिएनए मिल्दैन, जसकारण बलात्कार प्रकरण रहस्यमय बनिरहेको छ।
सुनिता पोखरेल, नाम परिवर्तन, जसको सामूहिक बलात्कारपछि हत्याको प्रयास भयो। बलात्कारीले मृत्यु भएको ठानेर सुनितालाई बाँस झ्याङमा फालिदियो, तर भोलिपल्ट उनको जीवितै उद्धार सफल भयो। घटना हो 2074 साल मङ्सिर 2 गतेको। तर त्यो घटना अहिले चर्चामा छ। कारण जसले बलात्कारपछि हत्या प्रयास गरेको भनेर कारबाही अघि बढाइयो उसको डिएनए मिलेन। यसले घटनालाई रहस्यमयी बनाएको छ। ललितपुरको एक दुध डेरीमा काम गर्दै आएकी सुनिता घर फर्कँदै थिइन्। साँझ 6 बजेतिर काम गरेर घर फर्कँदै गर्दा बाटैमा उनी बलात्कृत भइन्। गोदावरीको बाँस झ्याङ नजिकै बलात्कृत भएकी सुनितालाई बलात्कारीले हत्याको प्रयास गरे। टाउकोसँगै शरीरका हर अङ्गमा निर्मम प्रहार गरे। अति कुटाइपछि मृत्यु भएको ठानेर बलात्कारीले सुनिताको शरीरलाई बाँस झ्याङमा फालिदिए। यही ठाउँ हो जहाँ सुनिताको शरीरलाई बलात्कारपछि मरेको ठानेर बलात्कारीले फालिदिएका थिए। साँझ अबेरसम्म पनि घर नफर्किएपछि परिवारले सुनिताको खोजी गर्यो। मोबाइल स्विच अफ छ। खोजी गर्दा कतै नभेटेपछि परिवारले नजिकैको प्रहरी चौकीमा खबर गर्यो। प्रहरीले भोलिपल्ट मात्रै सुनिताको खोजी गर्ने बतायो। परिवारले भने आफ्नै तरिकाबाट खोजी जारी राखे। भोलिपल्ट अर्थात् मङ्सिर 3 गते विद्यालय हिँडेका विद्यार्थीले बाँस झ्याङमा एउटा मान्छे ढलिरहेको देखे। प्रहरीलाई खबर भयो। प्रहरी र परिवारजनले सुनितालाई अर्धनग्न र घिटघिटो बाँकी रहेको स्थितिमा फेला पारे। उपचारका लागि पाटन अस्पताल ल्याइयो। पाटन अस्पतालले उपचार सम्भव नभएको भन्दै महाराजगञ्ज स्थित शिक्षण अस्पताल रेफर गर्यो। 3 साताको उपचारपछि सुनिताको होस खुल्यो। स्वास्थ्यमा केही सुधार भएपछि सुनिताले आफूलाई बलात्कार गरेको आरोपमा 3 युवा विरुद्ध प्रहरीमा किटानी जाहेरी दिइन्। उनले गोदावरी नगरपालिका 1 का रघु सिलवाल, विशाल ध्वज कार्की र पवन कुँवरको नाममा किटानी जाहेरी दिएकी थिइन्। जाहेरीका आधारमा प्रहरीले रघु, विशाल र पवनलाई पक्राउ गरी जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरायो। तर जिल्ला अदालतले यथेष्ट प्रमाण नपुगेको भन्दै 2074 साल पुस 26 गते सामान्य तारिखमा उनीहरूलाई छाड्न आदेश दियो। त्यसपछि सुनिता र सुनिताको परिवार पुनरावेदनका लागि उच्च अदालत पाटन पुग्यो।
2074 साल माघ 25 गते उच्च अदालतले जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै रघु, विशाल र पवनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। 10 महिनापछि प्रहरीले फेरि तिनैजनालाई गोदाम चौरबाटै पक्राउ गर्यो र अहिले पनि उनीहरू थुनामै छन्। यसबीच घटनाले नयाँ मोड लियो। सुनिताले किटानी जाहेरी दिएकी पवन, रघु र विशाल तिनैजनाको डिएनए म्याच भएन। तर सुनिता भन्छन्, डिएनए रिपोर्ट जे आए पनि मलाई बलात्कार गर्ने रघु, विशाल र पवन नै हुन्।
म आउँदै गर्दा त्यहाँ पुलबाट अलि माथि आएपछि त्यो रघु भन्ने मेरो पछि पछि आयो। अनि म अलि छिटो छिटो हिँडिरहेको थिएँ, त्यो दौडेर आएर मलाई तल घचड्यो। घचडेपछि तल दुईजना रहेछन्। अनि त्यो दुईजनाले रघु रघु भनेर बोलायो, त्यो मान्छे आयो। अनि मैले बचाऊ बचाऊ भनेर चिच्याउन थालेपछि मेरो मुख थुने।
यता रघु, विशाल र पवनका परिवारको भनाई बेग्लै छ। परिवारका अनुसार घटना भएको दिन रघु, विशाल र पवन घरमै थिए। उनीहरू त पीडित परिवारमाथि नै अनेक शङ्का गरिरहेका छन्।
मेरो श्रीमान त्यो दिन घरमै हुनुहुन्छ, किनभने पसलबाट तरकारी लिएर गएर मेरो श्रीमानले पकाएर खान दिएर घरमै बसेका श्रीमान मेरो अहिले हुँदाहुँदा नचाहिने आरोपमा फसाइदिने रहेका छन्। हेर्नुहोस्, अब घरमा भएको श्रीमानलाई कसरी मेरो श्रीमान यो हो भन्ने त? अब तिनजनालाई फसाएको छ, केटीको भनाइ छ बोली अकमकिन्छ सर। केटी यस्तो उस्तो पवन विशाल रघु भन्नलाई उसले एकदम अकमकाएर बोल्छ। यो सिकाउने मान्छे को छ त्यो छानबिन गरी पाऊँ। मेरो श्रीमान त्यो दिन घरबाट बाहिर जानुभएको छैन, होइन भनेदेखि अब अरू कुरा के भन्नु। सबसे ठुलो कुरा मेरो भनाइ चाहिँ के छ भने त्यसको घरमा छानबिन गरी पाऊँ।
उसको बुहारी फोनमा कुरा गर्दाखेरि रघु सिलवालले धकेल्यो भनेको छ। अहिले घटनास्थल हजुरहरूले पनि हेर्नुभयो होला, निरीक्षण गर्नुभयो होला, लगभग 1.5 तलादेखिको 2 तला छ। घटनास्थलमा जस्तो मोबाइलहरू तपाईँको जस्तोको जस्तै छ। उसको बुहारीले तपाईँको लिएर आएको, पीडित पछि लिएर आएको तपाईँको तरकारीहरू प्लास्टिक झोलामा जस्तोको तस्तै छ। त्यति माथिबाट खस्दाखेरि त्यो तरकारीहरू सबै किन उछिटेन, किन छर्लिएन? उनीहरू चाहिँ खालि तपाईँको एउटा जब कि तपाईँको त्यो पीडित पक्षको त्यो लेडिजले तपाईँको न रघु सिलवाललाई चिनेको छ, न विशाल ध्वज कार्कीलाई चिनेको छ, न पवन कुँवरलाई। आजको दिनसम्म अनुहार पनि उनीहरूको देखेको छैन। प्रशासनले चाहिँ तपाईँको उनीहरूलाई बारम्बार रघु सिलवाल भनेको यही हो, विशाल ध्वज कार्की भनेको यही हो, पवन कुँवर भनेको यही हो भनेर उनीहरूले 100 चोटि तपाईँको एउटै फोटो देखाउँदाखेरि अनिखेरि त्यो बेलामा उसको तपाईँको टाउकोमा चोट लागेको, अनि त्यही सोचमा उसले चाहिँ तपाईँको अनिखेरि उसले चाहिँ चिनाउन चाहिँ प्रशासनको पनि यसमा धेरै भूमिका छ यसमा।
पुल हाउसबाट 4 बजे मैले बोलाएर लिएर गएर बाबुलाई पानी तान्न लागेको छु भन्नुभएको छ। 6:30 बजे 6:45 बजीतिर आमा छोरासँगै बसेर भात खाएको भनेको छ। भात खाँदा खाँदै विशाल ध्वज कार्कीले पवनलाई फोन के भनेर भन्यो अरे भनेदेखि पवन मेरो घरमा टिभी कार्ड हालिदिएको छैन, म तेरो घरमा टिभी हेर्न आउँछु, उनीहरू एकदम मिल्ने, अनिखेर टिभी हेर्न आउँछु भनेर गएको थियो अरे। अनि त्यहाँदेखि 6:45 बजे त पवन त त्यहाँ आइसकेको छ टिभी हेर्नलाई मेरो दिदीको घरमा। 10 बजे मेरो भिनाजु, मेरो दिदी, मेरो दिदीको छोरा र पवन कुँवर र विशाल ध्वज कार्की टिभी हेरेर 10 बजीसम्म बसिएको छ। हेर्नुहोस्।
सुनिताकी सासू इन्दिरा घले पनि रघु, विशाल र पवनले नै आफ्नी बुहारीको बलात्कार गरेको दावी गर्छिन्। सुनिताले किटानी जाहेरी नै दिइसकेपछि उनीहरूमाथि कारबाही हुनुपर्ने इन्दिराको भनाइ छ।
त्यस्ता अपराधी छुट्नै हुन्न, के गर्नुहुन्छ भन्नेको कुरा होइन, त्यो अपराधी छुट्नै हुन्न। त्यस्ता अपराधी
मिल्दैन, टेक्निकल पार्टहरू मिलेको छैन, के लाग्छ यहाँलाई?
त्यो जुन घटनामा जुन परेको छ होइन, हाम्रो बुहारी घटनामा परेको छ, उसले चिनेको छ, उसको आँखाले त्यसमा धोका खायो, उसले त यो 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 भनेको छ नि, उसले दोष लाउने भए सबैलाई दोष लगाइदिन्थ्यो नि। त्यत्र केटाहरू थुनामा परेका थिए होइन, उनीहरूलाई मात्रै पुलिसले पक्रेर लग्यो नि होइन। जसलाई पनि दोष लाउने भए त जसलाई दोष लगायो नि भयो। हाम्रो कत्रो कत्रो दुश्मनहरू छन्, त्यसलाई दोष लगाइदिन्थ्यौँ। हाम्रो शत्रुहरू पनि हुन्छन् नि, सबैको हुन्छन्, हाम्रो मात्रै होइन होइन, ती शत्रुलाई दोष लगाइदिन्थ्यौँ हामीले, यसले यसो गर्यो भनेर। उसले देखेकै, बुहारीले स्वयं देखेकै, चिनेकै।
सुनिताको बलात्कारपछि हत्या प्रयास भएको स्पष्ट भए पनि बलात्कारी को हो भन्ने प्रमाणित भइसकेको छैन। सुनिताले किटानी जाहेरी दिएका युवाको डिएनए म्याच नभएसँगै घटना रहस्यमयी बनेको छ।
बलात्कारको आरोप लागेका युवाका परिवारका अनुसार घटना भएका दिन तिनैजना युवा घरमै थिए। बलात्कृत युवतीको दाबी छ बलात्कार ती तिनै युवाले गरेका हुन्, तर डिएनए परीक्षण म्याच हुँदैन।
यसले प्रहरी अनुसन्धानलाई जटिल बनाएको छ। पीडितले भनेको कुरा पत्याउने कि डिएनए रिपोर्टलाई मान्ने भन्ने विषयले प्रहरी पनि चेपुवामा परेको छ। यस सँगसँगै घटनामा थप केही रहस्य लुकेको पाइएको छ। यसबारे चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, बलात्कारपछि हत्या प्रयास भए पनि उद्धार गरिएकी एक युवती जोद्वारा आफू बलात्कृत भएको दावी गर्छिन्, उनको डिएनए म्याच नभएको सन्दर्भमा छौँ, जसकारण रहस्यमयी बनेको एउटा बलात्कार घटनाको भित्री कुराहरू खोतल्ने प्रयास गरिरहेका छौँ। ललितपुरको उक्त घटनामा झन झन रहस्य थपिँदो छ। डिएनए म्याच नहुनु मात्रै होइन, बलात्कृत युवतीले किटानी जाहेरी दिएका युवा भारत जानु, घटनास्थलबारे नै पीडित पक्षको कुरा बाजिनु र डिएनए परीक्षण प्रक्रियाप्रति नै पीडित पक्षले शङ्का गर्नु लगायत कारण घटना रहस्यमय भएको हो।
बलात्कृत युवती र उनका परिवार भन्छन् रघु सिलवाल, विशाल ध्वज कार्की र पवन कुँवरले नै बलात्कारपछि हत्याको प्रयास गरेका हुन्। तर आरोपी युवा र उनका परिवार भन्छन् घटना भएको दिन तिनैजना आआफ्नो घरमा थिए, घटनामा संलग्नता छैन। यति मात्रै होइन, बलात्कृत युवतीले किटानी जाहेरी दिएका युवाको डिएनए म्याच नभएसँगै घटना थप रहस्यमय भएको छ। सुनिता बलात्कार घटनाका खास चार रहस्य यस्तो छ। रहस्य नम्बर 1, घटनापछि अभियुक्त भारत जानु। पीडित परिवारका अनुसार जब जिल्ला अदालतले आरोपी तीन युवालाई सामान्य तारिखमा छाड्यो तब भारत गए, जसले पीडितलाई उनीहरूप्रति शङ्का बढ्यो। तर अभियुक्तका परिवार भन्छ उनीहरू कतै गएका थिएनन्। अनि प्रहरी भन्छ पटक पटक छापा मार्दा समेत उनीहरू घरमा भेटिएनन्।
अब उहाँहरूले अहिले हामी भागेका थिएनौँ भनेर भन्दाखेरि हामीले त्यहाँनिर चाहिँ फ्रिक्वेन्टली हाम्रो गस्ती पनि जाने र त्यहाँ सिभिलमा पनि टोली परिचालन भएको थियो। म आफै आइसकेपछि नि म आएको चाहिँ दुई महिना प्लस भयो। म आइसकेपछि पनि हजुरको मैले नै त्यहाँ दुई तिनचोटि छापा मारिसकेको अवस्था छ। रातिमै गएर हामीले सबै घरहरूलाई नै घेराबन्दी गरेर टोली लिएर गएर सर्च अपरेसन पनि चलाएको हो। अनि यो सबै गर्दाखेरि पनि उहाँहरू फेला पर्नु भएको थिएन।
यसरी पीडित परिवार, अभियुक्तका परिवार र प्रहरी बीच कुरा बाजिनुले घटनालाई थप रहस्यमय बनाएको छ। रहस्य नम्बर 2, नाम सुनेको आधारमा मात्र युवतीले जाहेरी दिएको बताउनु। अभियुक्तका परिवारले नाम मात्र सुनेको आधारमा पीडित युवतीले प्रहरीमा जाहेरी दिएको आरोप लगाएका छन्। उनीहरूको बुझाइमा नियोजित रूपमा फसाउन पीडित युवतीले ती युवा विरुद्ध जाहेरी दिएकी हुन्। बलात्कृत युवती भन्छिन्, नाम सुनेको आधारमा होइन, मैले देखेकै हो। प्रहरीसँगको बयानमा पनि युवतीले बलात्कारीलाई देखेको चिनेको नै बताएकी थिइन्।
तत्काल चाहिँ उनीहरूले नाम पनि बोलायो भन्ने कुरो पनि आयो होइन। पछि चाहिँ कस्तो भने उनले अब त्यो बेला त पछि चाहिँ उनले देखेकै पनि हाम्रो जुन कागज गरेछन् उनले कागज गर्दाखेरि चाहिँ उनले देखेको भन्ने हिसाबले कागज पनि गरेछन् र यो नाम पनि बोलाए, मैले चिन्छु पनि भन्ने हिसाबले उनले कुरा पनि लिइन्। अनि चिन्छु भनिसकेपछि र किटानी जाहेरी आइसकेपछि प्रहरीले गराउनु पर्ने शनाखत परेड भन्ने हुन्छ, शनाखत परेड पनि गराएको छ उसले। अब यो भेरिफाई त गर्नुपर्ने हुन्छ नि त। शनाखत परेड गराएर उनले शनाखत परेडमा चाहिँ उनले शनाखत पनि गरिदिएको अवस्था छ। त्यही हिसाबले नै अब मिसिल पेस भएको छ। यो चाहिँ बिल्कुल चाहिँ पीडितसँग कोअर्डिनेसन गरेर पीडितका सबै कुराहरू समेटेर नै यो मिसिल तयार भएको छ।
बलात्कृत युवतीले बलात्कारी देखेकै हो वा होइन भन्ने कुरा पनि यकिन छैन, जसकारण पनि घटना रहस्यमय भयो। रहस्य नम्बर 3, घटनास्थलमै शङ्का। जुन ठाउँमा बलात्कारपछि युवतीलाई मरणासन्न पारेर फालिएको भनेर बयान दिएकी थिइन्, उद्धार गर्नेहरूले बलात्कार त्यहाँ नभएको दाबी गरिरहेका छन्। अभियुक्तका परिवार स्वयंले पीडितलाई उद्धार गरेको बताएका छन्। घटनास्थलबारे अभियुक्तका परिवारका सदस्य र युवतीको कुरा बाजिएको छ।
फेरि हामीले के भन्यौँ भने त्यो घटना त त्यहाँ घटेकै होइन, किनभने पक्षहरूले त घटना घटेकै छैन भन्छन् भनेर यो घटनाको बारेमा हामीले अलिकति बुझ्न खोज्दा उहाँले के भन्नु, होइन घटना त्यहीँ घटेको, घटना त्यहीँ घटेको हो, घटना त्यहीँ घटेको हुनुपर्छ भनेर उहाँले त्यसो भन्नुभयो होइन। त्यसो भनेपछि मलाई अचम्म लाग्यो, कसरी त्यहाँ घटना घट्यो, घटना घट्यो पनि पीडितको सासूहरूले 10 बजीसम्म खोज्दा यहाँ किन भेटाएनन् त?
होइन, त्यहीँ भएको हो, तिनीहरूले नै धकेले, त्यो रघु भन्नेले धकेलेको मलाई।
घटनास्थलबारे नै शङ्का बढेपछि घटना रहस्यमय भएको हो। रहस्य नम्बर 4, डिएनए परीक्षणको प्रक्रियामै शङ्का। प्रहरीका अनुसार विशेषज्ञ टोली घटनास्थलमा पुगेर आवश्यक तथ्यहरू सङ्कलन गरिएको हो। तर पीडित परिवारको भनाइलाई आधार मान्ने हो भने घटनास्थलमा कुनै विशेषज्ञ टोली पुगेका थिएनन्। त्यस्तै घटना भएको एक सातापछि मात्रै युवतीको शरीरबाट डिएनए परीक्षणका लागि नमुना लिइएको थियो, तर प्रहरीले भने त्यसो नभएको दाबी गरेको छ।
हेर्दाखेरि घटनास्थलमा गएर घटनास्थलमा गर्नुपर्ने प्रारम्भिक कार्यहरू प्रहरीले गरेको देखिन्छ। गएर गरेको छ, सबुत मेटाउने भन्ने पनि काहीँ त्यस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जो गए पनि गर्ने यही हो, त्यहाँ घटनाको सिनारियो जे देखियो त्यो गर्ने हो। त्यसपछि त्यहाँ पछि घटनाबाट त्यहाँबाट त्यो पीडितलाई त्यो मेडिकल चेकअप गराउँदाखेरि उठाउनु पर्ने चिजहरू पनि सबै चाहिँ उठाएको देखिन्छ। त्यो भएर प्रहरीले प्रारम्भिक अनुसन्धानमा कुनै त्यस्तो तथ्य लुकाउनु पर्ने कुराहरू छँदा छैनन् र लुकाएको पनि देखिँदैन। यहाँ मैले मिसिल अध्ययन गर्दा त्यस्तै पाउँछु मैले चाहिँ।
बलात्कृत युवती र बलात्कारको अभियोग लागेका युवाको डिएनए म्याच नभएपछि अभियुक्त निर्दोष साबित हुन्छ कि हुँदैन, यसबारे ठोकुवा गर्न सकिँदैन। तर घटना शङ्कास्पद भने अवश्य हुनेछ। बलात्कृत युवतीले बलात्कार गर्ने युवा देखेको चिनेको बताइरहँदा अभियुक्तले घटना भएको बेला आफूहरू घरमै रहेको दावी गरेका छन्। झनपछि झन रहस्यमय बन्दै गएको गोदाम चोर बलात्कार प्रकरणबारे सत्य तथ्य पत्ता लागोस्। पीडितले भनेकै आधारमा मात्रै कोही अपराधी करार नहुने सत्य पनि बुझ्नै पर्छ। अर्कोतर्फ बलात्कार जस्तो घटनामा पीडितको भनाई अस्वीकार गर्न पनि सकिँदैन। घटना अनुसन्धानमा भएका केही कमजोरीले यस्तो अवस्था सिर्जना भएको भए तत्तत् कमजोरी केलाउने दायित्व प्रहरीकै हो। पीडितले न्याय पाउनुपर्छ। यसको अर्थ बिना अपराध निर्दोष कानुनी कारवाहीको भागीदार बन्ने अवस्था पनि सिर्जना गरिनु हुँदैन। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।